ॐ श्री गणेशाय नमः। श्रीमद्देवी भागवत पंचम स्कन्ध प्रारम्भ। वैशम्पायन भन्दते शुभ कथा सुन्थे ती जन्मेजय। यसले पार्दछ पाप ताप मनको दुर्भावनाको क्षय। भन्थे उत्तम सुतले पनि कथा त्यो नैमिषारण्यमा। सुन्थे शौनक आदि विज्ञ ऋषिले उत्साहका साथमा। सोधे कोही दिन आदि कारण उनै हुन् ईश्वरी नै भनी। शङ्का एक उठ्यो मलाई मनमा सुन्नु हवस् त्यो पनि। भन्नुभो अघि कृष्णलाई जसरी हुन् अंश श्री विष्णुको। तिनले गर्नु पर्यो गई तप ठुलो कुन हेतुले शम्भुको। यो सृष्टि स्थिति नाश पालन पनि गर्ने स्वयं विष्णु हुन्। यस्ताले तप गर्नु यो विषयमा शङ्का बढेको छ झन्। ती सामान्य मनुष्य झैँ किन भए यसमा छ के कारण? शङ्का गर्नु हवस् निवारण भयो उद्विग्न साह्रै मन। यस्तो प्रश्न सुनिसकेर सहसा हाँसेर बोले मुनि। यो हो सत्य स्वयं तिनै भुवनका स्वामी भए तापनि। गर्दामा अवतार धारण बनी मानिस साधारण। थाल्छन् गर्न क्रिया मनुष्य सरी नै ती नन्दका नन्दन। सेवा सज्जनको सुपात्र गुरुको विप्रादिको गर्दछन्। देवता ब्राह्मण साधु सन्त जनको ती पाउमा पर्दछन्। तिनलाई पनि हर्ष शोक अथवा दुःखादिले पिर्दछन्। गर्ने कार्य समस्त मानिस महु भन्ने ती दर्शाउँछन्। तिनलाई पनि पिर्छ मोह मदले त्यो कामले शोकले। बाँधिन्छन् सहसा कुनै बखतमा ती रूपको पासले। तिनकै सामु परेर साप दिजको सारा मरे यादव। रोक्ने शक्ति पुगेन भिल्लहरूले भार्या हरेथे सब। जानेन अनिरुद्धका विषयमा सर्वज्ञ हुन् तापनि। हर्दा सम्बरले नजान्नु किन ती छोरा यहाँ छन् भनी। त्यस्ता कृत्य अनेक मानिस सरी गर्थे स्वयं माधव। त्यस्ताले शिवको गरे तप भनी के छक्क पर्नु अब। जान्नु पर्छ सुषुप्तिका अधिपति मालिक हुन् श्री शिव। राजन कारण विष्णुका पनि तिनै हुन् भन्दछन् मानव। हुन् कृष्णादि समस्त अंश शिवकै शास्त्रादि मान्छन् सब। पूजा औ तप कृष्णले शिवजीको गर्दा भएथे तब। ब्रह्मा विष्णु र रुद्र ओम स्वरूप हुन् ती अर्धमात्रा पनि। सतचित ब्रह्म स्वरूप जान्नु जनले हुन् ईश कात्यायनी। ब्रह्मादेखि ठुला ते विष्णु भगवान तीदेखि हुन् श्री शिव। यी भन्दा अरू श्रेष्ठ छैन भवमा यही शास्त्र भन्छन् सब। दुर्गा हुन् अझ श्रेष्ठ दिव्य शिरकी ती अर्धमात्रा पनि। जान्नु श्रेष्ठ महेश ती जननीकै सानिध्यले हुन् भनी। जस्तो कार्य खटाउँछिन् भगवती गर्छन् त्यही माधव। थाम्छन् धर्म मनुष्य झैँ थरी थरी आई परेको सब। जो गर्छिन् क्षणमै तिनै भुवनको सृष्टि स्थिति पालन।
मैले सक्दिन गर्न यो विषयमा विस्तारले वर्णन। गर्छन् ती अवतार धारण पनि आज्ञा मिलेका गरी। चल्छन् ईश्वरकै सदा खटनमा श्री शम्भु ब्रह्मा हरि। गर्छन् कर्म जति शुभाशुभ ठुलो राखी अहं भावना। भोग्छन् बन्धनमा परी थरी थरी संसारका यातना। ब्रह्मा विष्णु तथा सदाशिव पनि ढाकी अहङ्कारले। संसारी बनी मोहपाश बिचमा पर्छन् अहं भावले। जैले सक्छ छिनाल्न बन्धन सबै प्राणी अहङ्कारको, तैले मुक्त हुनेछ नत्र त भयो त्यो दास संसारको। आफ्ना श्रीधन पुत्र मोह सबले सक्दैन बाँधी लिन। बाँध्ने मुख्य अहं छ जीवहरूको साह्रै कडा बन्धन। कर्ता हुँ यति गर्दछु गरिसके गर्नेछ मैले यति। जसले यो अभिमान गर्दछ उही हो मूर्ख और दुर्मति। एउटा कर्म हुँदैन कारण नभई संसार पार्ने खडा। माटो कारण रूप छैन त भने बन्ला कसरी घडा। जसलाई अभिमान छैन मनमा ती मुक्त छन् सज्जन। तिनलाई अभिमान मोह मदले सक्दैन कहिले छुन। ब्रह्मा सृष्टि र शम्भुनाथ हरिले गर्छन् सदा पालन। छैनन् मुक्त स्वतन्त्र देवकन झन् मोहादि छन् बन्धन। जो छन् तीन थरी मनुष्य भवमा ती सात्विकी राजसी। डुब्ने मोह र क्रोधको वश परी तेस्रा ती छन् तामसी। ब्रह्मा विष्णु र शम्भुको पनि यही हो कर्म गर्ने गति। गाडिन्छन् ती अहं भई त्रिगुणमा भोगी ठुलो दुस्थिति। जो छन् मोह विषय हीन मतिका जान्दै नजान्ने पनि। मान्छन् ती अवतार धारण स्वयं गोविन्द गर्छन् भनी। त्यो गर्भादिक कष्टमा थरी थरी चाहन्छ को पर्न र। के गर्थे अवतार धारण प्रभु आफै भई तत्पर। छैनन् नित्य स्वतन्त्र देवगण ती नित्य पराधीन छन्। आफै शक्ति नचाउँछिन् दृढ भई ती देवता नाच्दछन्। माया नै छ प्रधान हेतु बलियो उसकै हुँदा वन्दना। भन्दैछु महिमा जगत जननीको एउटा राम्रो सुन। पछि पत्नी कश्यपके गुणी धनु थिइन् साधु सुशीला सती। तिनका रम्भ करम्भ दानव भए छोरा प्रतापी अति। त्यो चिसो जलभित्र पञ्चनदको थाल्यो तपस्या जब। थर्क्यो स्वर्गपुरी गयो अब भनी साह्रै डरे वासव। आई ग्राह बनेर पञ्चनदमै तानेर खुट्टा धरी। मारी दानवलाई घोर छलले घाँटी थिची बेसरी। भाइ मारिदिए भनेर रिसले त्यो रम्भ जाग्यो अनि। होम्छु मस्तक अग्निमा अब भनी तत्काल आँट्यो पनि। पक्रे हात तुरुन्त अग्नि खुसी भए बोले पखी दानव। जे इच्छा छ बता म दिन्छु वर ते पार्दैन मर्छु अब।
पायो दर्शन अग्निको र खुसी भए तत्काल माग्यो वर। पाऊँ पुत्र अजेय वीर बलवान वीरत्व देखाउने। त्यसले जित्न सकोस् सुरासुर सबै वीरत्व देखाउने। इच्छित रूप गरेर धारण बनोस् त्रैलोक्य थर्काउने। त्यसको भाव बुझी तथास्तु खुसीले भन्दा भए अग्निले। त्यस्तै पुत्र हुनेछ जोसँग फसी भोग्लास् त संयोगले। पाई त्यो वरदान हर्षित हुँदै त्यो रम्भ जाँदै थियो। बाटैमा महिषी मिलेर उसमै तत्काल राजी भयो। थाले बस्न सगैर केही दिनमा भैँसी भई गर्भिणी। त्यसलाई सगमा लिकन गयो पातालमा त्यो अनि। रागो एक थियो प्रशस्त बलियो देखेर भैँसीकन। सम्झ्यो कामुक भएर रम्भ दगुर्यो रक्षार्थ सोही क्षण। त्यो रागो बलियो थियो र सिंहले हानी गिराइदियो। सिँढीभित्र मुटु थिची जमिनमा त्यसलाई मार्दो भयो। स्वामी रम्भ जहाँ मर्यो वहीँ पुगे भैँसी डराई अनि। खेल्थे यक्षहरू त्यहाँ उहीँ गई लौ लौ बचाओ भनी। त्यो रागो पनि पहुँचियो पछि पछि भैँसी लखेट्दै जब। मारे यक्षहरू मिलेर सरले मर्दो भयो दानव। राखे पोल्न चिता बनाई सबले त्यो रम्भलाई जब। हामफाली महिषी सती हुन भनी त्यही अग्निमाथि तब। निस्केथ्यो महिषासुर प्रबल भई त्यही अग्निदेखि अनि। फेरि रूप तुरन्त रम्भ पनि त्यो निस्क्यो प्रतापी बनी। सोही रम्भक रक्तबीज कहियो भई दैत्य सेना पनि। अग्निकै वरले लियो महिषले पातालको सम्पत्ति। राजा आफू भयो स्वयं महिष त्यो ठुलो प्रतापी थियो। जित्ने त्यसकन कोही थिएन बलमा झन् उग्र बन्दै गयो। त्यतिले नपुगी गर्यो तप ठुलो हिमाद्रीमा गइकन। लाग्यो त्यो तपले सुरासुर तथा स्वर्लोक थर्काउन। त्यसको वर्ष हजार उग्र तपमै पुरा भए थियो जब। ब्रह्मा पुग्नुभयो प्रसन्न मनले त्यसका अगाडि तब। आज्ञा गर्नुभयो प्रसन्नमा भए पुरा तपस्या भयो। जे इच्छा मनमा छ माग वरदान सानन्द दिन्छु म त्यो। ब्रह्मालाई भन्यो अजम्बरी हुने पाऊ म अहिले वर। देवता दैत्य मनुष्यबाट नमरौँ मान्दिन स्त्रीको डर। त्यसको बिन्ती सुनि तथास्तु विधिले आज्ञा भए त्यो जब। ब्रह्मा फिर्नुभयो उसै बखतमा उम्ल्यो छुचो दानव। ठुला वीर सबै जितेर बलले राजा बन्यो महिष। देवता दानव यक्ष राक्षस डरे देखेर दुस्साहस। निहुरायो नृप सूर्य चन्द्रकुलका जो जो प्रतापी थिए। तिनले राज्य र सम्पत्ति कर पनि ल्याएर सुम्पिदिए। गर्थ्यो शासन एकछत्र नृप भई सारा प्रजा पालन। खुसी थियो अनि यज्ञ भाग सुरको दुःखी भए ब्राह्मण।
सारालाई जित्यो रहेन भवमा कोही सुखी सज्जन। लिन्छु स्वर्ग भनेर त्यही बखतमा थाल्यो छुचो गर्जन। राख्यो चेक्षोर नाम दैत्य बलियो छानेर सेनापति। कोषाध्यक्ष भएर ताम्र खलले राख्यो ठुलो सम्पत्ति। साह्रै दुष्ट बिटाल बास्कल तथा जो हुन् ठुला दानव। ढाके सैन्यहरू मिलाई बटुली पाताल भूमि सब। लिन्छु स्वर्ग र बन्धु इन्द्रमा भनी इच्छा गरेथ्यो जब। त्यसको सम्मतिमा भए जति सबै मिल्दा भए दानव। डाकी दूत भन्यो तुरुन्त खलले जे भन्दछु त्यो गई। सारा ती सुरराजलाई क्रमले भन्नु चनाखो भई। जाऊ स्वर्ग त्यजी कि वा महिषको आएर सेवा गर। या आऊ रणमा र निर्णय गरौँ छाडेर ती खासर। इच्छा छैन लडाईको यदि भने आफ्नो सुरक्षा गर। अन्तै जाऊ कतै लुकेर रहनु भन्ने सुना यस चर। सारा बात भन्यो गएर चरले देवेन्द्रलाई जब। लागे भन्न रिसाई उच्च स्वरले गर्जेर ती वासव। तैँले भन्नु गएर दूत म यहाँ जे भन्दछु त्यो पनि जानेको छु छुचो पशु महिष हो त्यो घाँस खाने भनी। व्यर्थैमा बलको घमण्ड यसरी बर्ता गरेको किन? त्यसका सिंह तिखा दुवै समरमा फाल्नेछु भाँचिकन। भन्नु दूत गएर यो सब कुरा मैले भनेको जति। इच्छा गर्दछ लड्नको यदि भने आओ छिटै दुर्मति। यस्ता बात सुनेर स्वर्गपतिको त्यो दूत फर्की गयो। सारा माहिषलाई वर्णन गरी त्यसले सुनाइदियो। यस्ता बात सुनेर भूमि खुरले खोसेर मुत्तै पनि लाग्यो भन्न रिसाई उग्र स्वरले पर्खेस् त पाजी भनी। डाके मुख्य अनेक दानव भन्यो सेना तयारी गर। चाँडो गइकन इन्द्रको समरमा मारेर सातु हर। पापी दुष्ट हठीर जार कपटी विश्वासघाती पनि मारेथ्यो पहिले गई त्रिशिर जो विप्रति सुदगुणी। पत्नी गौतमकी छलेर तनमा योगी अनेकौँ भए योनि अनेकौँ भए। हत्या लाग्न गई अघि जलजको नलमा लुकेका थिए। मारेथ्यो अघि मित्रलाई छलले हो मित्र मेरा भनी। त्यसको सेकी उतार्दछु समरमा टिक्दैन भाग्ला खुनी। उसको मित्र भनौँ कि मालिक भनौँ अर्को छ जो विष्णु त्यो। झन्झाली र छली ठुलो कपटमा सर्वज्ञ जस्तै छ त्यो। त्यसले फेर्छ अनेक रूप सहजै गम्कन्छ त्यही कारण। उसलाई पनि मार्दछु समरमा थाल्यो भने चम्कन। त्यसले प्राण लियो बदेल बनी त्यो योद्धा हिरण्याक्षको। खाँबो फोरी नृसिंह भई कशिपुको आन्द्रा झिक्यो पेटको। दानी हुन् तर ती परेर छलमै पातालमा छन् बली। जान्ने त्राटक यी सबै सुरहरू हुन् घात गर्ने छली।
ती नारायण विष्णु वा वरुण नै आउन् अगाडि शिव। मैले छाड्दिन इन्द्रलाई रणमा, मार्नेछु पक्का अब। लिन्छु स्वर्ग अवश्य देवगणको सातो हरि युद्धमा। आउन् लड्न कुबेर सूर्य यम नै सङ्ग्राममा चन्द्रमा। एक्लैले सबलाई जेत्छु अनि बस्छु गई स्वर्गमा। खान्छु भाग लिएर सोमरस त्यो आनन्दको साथमा। खान्छु अमृत कामधेन गौको त्यो दुध राम्रो गरी। डुल्छु नन्दन बागमा सगली ती अप्सरा सुन्दरी। देवताको र मनुष्यको म मनमा मान्दिन केही डर। स्त्रीको के भय मान्दछु बरु छिटै आफ्नो तयारी गर। ब्रह्माको वरले अजेय भवमा प्रख्यात छु दानव। लड्ने छु रणमा अगाडि म स्वयं आओ पछाडि सब। यात्रामा जति गर्नु पर्दछ गरून् श्री शुक्रले यज्ञ त्यो। चाँडै हो तयार शस्त्र बलियो बोकेर हे वीर हो। आज्ञा दानवलाई यो सब दियो तिनको बढाइ मन। आफू भित्र पस्यो ठुलो महलमा पापिष्ट त्यो दुर्जन। फर्क्यो दूत र इन्द्रको हृदयमा चिन्ता पर्यो बेसरी। आँट्यो पेर्न मलाई यो असुरले साह्रै नराम्रो गरी। सम्झाए सब बात देवगणको डाकी सभा इन्द्रले। पर्ने भो अब युद्ध त्यो महिषको इच्छा भन्यो दूतले। पाएको वरदान जो छ विधिको उम्लन्छ त्यही कारण। लिन्छु स्वर्ग जितेर इन्द्रकन त्यो भन्दैछ गर्जिकन। जित्नु हार्नु र लाभ हानि जनले मर्नु र बाँच्नु पनि दैवाधीन रहन्छ जानी पहिले के पुग्छ दोखे बनी। गर्नै पर्छ प्रयत्न विज्ञजनले मौका परेका घरी। गर्नै पर्छ लडाई त्यो महिषको सेकी उतार्ने गरी।